कर्फ्यूको दोस्रो दिन नेपालगञ्ज सामान्य बन्दै गएको छ। मंगलबारदेखि अनिश्चितकालीन कर्फ्यूको घोषणा गरिएको नेपालगञ्जको अवस्था बुधबार भने सामान्य बन्दै गएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्जमा कर्फ्यू लगाएपछि मानिसहरू अत्यावश्यक कामबाहेक घर बाहिर निस्किएका छैनन्। धार्मिक हिंसा बढ्ने जोखिम बढ्दै गएपछि नेपालगञ्जमा मंगलबार दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। एक युवाको फेसबुक स्ट्याटसको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायबीच विवाद बढ्दै गएपछि नेपालगञ्जमा तनाव उत्पन्न भएको थियो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले बाँकेको नेपालगञ्जमा सामाजिक सद्भाव फैलाउन आग्रह गरेको छ। मंगलबार र्यालीका क्रममा हिन्दू र मुस्लिम समुदायबीच विवाद सिर्जना हुँदा सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गामुढा र उच्छृङ्खल गतिविधि भएका थिए। त्यस क्रममा 5 सुरक्षाकर्मीसहित 22 जना घाइते भएका छन्। मानवाधिकार आयोगको नेपालगञ्ज कार्यालयले सो घटनाको स्थलगत अनुगमन गरेको छ। यसैबीच प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा जातीय, धार्मिक र साम्प्रदायिक सद्भावमा खलल पुग्ने सामग्री पोस्ट नगर्न आग्रह गरेको छ। बुधबार साइबर ब्युरोका प्रहरी उपरीक्षक पशुपति कुमार रायले सूचना प्रकाशन गरेर त्यस्ता सामग्री प्रकाशन गरेको पाइए कारवाही गर्ने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आउने भएका छन्। 26 असोजमा उनी नेपाल आउन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिए। गजुरेलका अनुसार महासचिव एन्टोनियो 3 दिन नेपालमा बस्नेछन्। नेपाल भ्रमणका क्रममा उनले शान्ति प्रक्रियाका विषयमा नेताहरूसँग छलफल गर्नेछन्। त्यस्तै जलवायु परिवर्तन र अति कम विकसित मुलुकका विषयमा पनि छलफल गर्ने नेता गजुरेलले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमसीसी कार्यान्वयनको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। पार्टीको उपत्यका ब्युरो जनवर्गीय सङ्गठनको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन भन्ने लगायतका नाराहरू लगाएका छन्। अमेरिकाले सडक र प्रसारण लाइन बनाउन नेपाललाई एमसीसी परियोजना दिएको छ। संसदले पारित गरेको यो परियोजना अहिले कार्यान्वयनकै चरणमा रहेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालले प्राथमिकता दिएको परियोजनाभित्र परेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसीए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने बताएका हुन्। सङ्घीय निजामती विधेयकको विरोधमा देशभरका स्थानीय सेवाका कर्मचारीहरू आन्दोलित भएका छन्। देशभरका 753 स्थानीय तहका कर्मचारी काठमाडौँ भेला भइरहेको स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिका महासचिव विजय देवकोटाले बताए। सङ्घीय निजामती विधेयकमा स्थानीय सेवामा काम गर्नेलाई कर्मचारी नै स्वीकार नगरिएकाले आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। उनीहरूले स्थानीय तहमा स्थानीय सेवाकै प्रमुख प्रशासकीय अधिकृत हुनुपर्नेमा सङ्घको कर्मचारी पठाउने प्रस्ताव विधेयकमा गरिएकाले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। अब एउटा जानकारी। सन् 2025 को अमेरिकी इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDB कार्यक्रमका लागि बुधबारदेखि आवेदन खुलेको छ। नेपाली समयअनुसार असोज 17 गते राति 9:45 बजेबाट आवेदन सुरु भएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। यो कार्तिक 21मा नेपाली समयअनुसार 10:45 बजे बन्द हुनेछ। अमेरिकी दूतावासले आवेदन भर्दा कन्सल्टेन्टको सहयोग नलिन सल्लाह दिएको छ। सन् 2025 को डाइभर्सिटी भिजा चिट्ठाका लागि आवेदकहरूले दर्ता अवधिमा www.dvlottery.state.gov मा गई इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDB आवेदन फारम भर्नुपर्नेछ। दर्ता गर्दा आफ्ना पति पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानहरूलाई सूचीकृत गर्नु अनिवार्य छ। उनीहरूलाई समावेश नगरी पेश गरिएको आवेदन अमान्य ठहरिनेछ। एकभन्दा बढी आवेदन बुझाउने आवेदकहरू चिट्ठाका लागि अयोग्य ठहरिनेछन्। अघिल्लो वर्षको डिभी आवेदनमा प्रयोग गरिएको फोटो यस वर्षको आवेदनमा प्रयोग गर्न मिल्दैन। फोटो सम्बन्धी नियमहरू कडाइका साथ पालना गर्नुपर्नेछ र प्रत्येक फोटो आफ्नो आवेदनमा समावेश भएका सही व्यक्तिहरूसँग मेल खाने गरी पेश गर्नुपर्नेछ।
र फोटो खिच्दा आवेदकहरूले चस्मा लगाउनु हुँदैन। डिभी भरेपछि आफ्नो कन्फर्मेसन नम्बरलाई सेभ वा प्रिन्ट गरेर राख्नुपर्नेछ, किनकि यो नम्बर नै स्ट्याटस चेक गर्ने एकमात्र तरिका हो। मुख्य चाडपर्व दशैं तिहार तथा छठको अवसरमा सार्वजनिक यातायातलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारले सार्वजनिक यातायातको मात्र भर नपर्ने भएको छ। खास गरी यस पर्वमा हुने यात्रुहरूको भिडभाड र सडक सुरक्षालाई ध्यानमा राख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले नेपाली सेना, प्रहरी र स्कुलको बस समेत दशैं तिहारमा सार्वजनिक यातायातको रूपमा प्रयोग गर्ने तयारी थालिएको हो। यसै मुद्दामा केन्द्रित हुँदै बुधबार बसेको पूर्वाधार विकास समितिको बैठकले चाडबाड विशेष सार्वजनिक यातायातलाई बढीभन्दा बढी भरपर्दो र सुरक्षित बनाउन सरकारका विभिन्न निकायमा रहेका सवारी साधनहरूलाई प्रयोग गर्न गृह मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ। यता यातायात व्यवसायीहरूले भने यथास्थितिमा सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ नखोल्ने उद्घोष गरेका छन्। नेकपा एमाले गण्डकी प्रदेशको नयाँ नेतृत्वका लागि बिहिबार बिहान मतदान हुने भएको छ। यसअघि बुधबार साँझ मतदानको कार्यतालिका रहे पनि दिनभर पानी परेकाले मतदानको समय बिहिबारलाई सारिएको प्रमुख निर्वाचन अधिकृत सुरेन्द्र थापा मगरले जानकारी दिए। पोखरा सभागृहमा जारी अधिवेशनले 5 पदाधिकारीसहित 162 सदस्य नयाँ नेतृत्व चयन गर्नेछ। अधिवेशनमा गण्डकीका 11 जिल्लाबाट 908 प्रतिनिधि सहभागी छन्। गण्डकी एमालेमा दुई गुटहरू चुनावी प्रतिस्पर्धामा छन्। प्रदेश अध्यक्षका लागि नवराज शर्मा र मायानाथ अधिकारीका दुईवटा गुटहरूबीच प्रतिस्पर्धा हुँदैछ। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्को महिना विशेष साधारण सभा बोलाएको छ। एन्फा कार्यसमितिको बुधबार बसेको आकस्मिक बैठकले अध्यक्षलाई बर्खास्तीको एजेन्डामा छलफल गर्न कार्तिक 23मा विशेष साधारण सभा बोलाउने निर्णय गरेको हो। पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा नेतृत्वमा 25 भदौमा अध्यक्ष पङ्कज विक्रम नेमुवाङ र महासचिव किरण गुरुङलाई बर्खास्त गर्न माग गर्दै निवेदन दिएका थिए। विधानअनुसार महासचिवको नियुक्ति र बर्खास्ती अध्यक्षको प्रस्तावमा कार्यसमितिले गर्ने भएकाले यो प्रस्तावलाई साधारण सभामा पेश नगर्ने निर्णय भएको छ। विशेष साधारण सभा मकवानपुरको हेटौडामा बस्नेछ।
हैन, के सोचिरहनु भएको? एकहोरो देख्छु त।
यतिका समय विदेशमा बसेर आइयो, नेपालमै केही गरौँ भनेर आएको, भोलिपल्टैदेखि बेरोजगार भइयो। चिन्ता त लागिहाल्छ नि बुढी।
ए हजुर पनि धेरै चिन्ता लिनुहुन्छ कि? हजुरले विदेशमा जे जान्नुभयो त्यही व्यवसाय गरौँ। म पनि सिक्छु, हजुरलाई पनि सघाउँछु।
हुन त हो, तर लगानी गर्ने पर्याप्त पैसा छैन नि हामीसँग।
मैले रेडियोमा सुनेको पोखरा महानगरपालिकाले हामी जस्तै लगानीको सोच बनाएकोलाई कार्यक्रम लिएर आएको छ रे। व्यवसाय प्रवर्धन केन्द्र मार्फत परामर्श, लगानीका लागि बैंक तथा वित्तीय संस्था मार्फत समन्वय र वित्तीय पोषण लगायतको सहयोग गर्छ अरे। जाम न हामी पनि बुझ्नलाई।
ओहो, यति ठुलो सहयोग पाइन्छ भने त जाम्न त बुझ्नलाई। आखिर स्थानीय सरकार भनेको आफ्नै सरकार त हो नि।
चिन्ता होइन, उद्यमशील बन्ने चिन्तन गरौँ। व्यवसाय प्रवर्धन केन्द्र